यस्तो खालको किरा लागेको छ कि साथीहरू, अब चाहिँ सिजनै हो यो किरा लाग्ने चाहिँ। अब मैले चाहिँ यो बाल्टिनमा यसरी हालिदिन्छु कि साथीहरू। अनि यिनीहरूको चाहिँ डाँठ पनि हरियो हरियो नै छ साथीहरू, हटाइदिनु पर्छ है। यसरी ह्याङ्गिङमा हो साथीहरू है। फलिसकेको साथीहरू देख्न सक्नुहुनेछ। यो चाहिँ ह्याङ्गिङमा मजा किराले फेरि खत्तमै बनाउँछ। कोही बोटमा दुवैको लागि चाहिँ झोलमल चाहिँ एकदम बेस्ट हो। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि मेरो हेर्नुहोस् न यो साथीहरू, यो जेरेनियममा किरा लाग्न सुरु भयो कि। ईसा यता हेर त कति ठुलो किरा। ओ my God, यहाँ हेर्नु न साथीहरू कति ठुलो ऊ देख्यो?
किरा।
अँ ऊ हेर्नु न, हेर न, ऊ कोपिला खाइरहेछ के फुलको। ऊ यो भित्र टाउको पसालेर ऊ देख्यो? यस्तो खालको किरा लागेको कि साथीहरू अहिले चाहिँ टन्नै यो भित्रभित्र कति धेरै हुन्छ क्या। छैन यहाँ त, यिनीहरूमा त खासै हुँदैन क्या। यस्तो ठुलो ठुलो कोपिलाहरू भएको ठाउँमा हो कि। जा त कान्छी एउटा सिन्काको सिन यो लट्ठी दे त, यो दे त कान्छी, यो हो यो। यहाँ छ क्या साथीहरू, यो किरा पुरा मुन्टा गाडेर खाइरहेछ यहाँ। कति ठुलो यस्तो खालको किरा लागेको छ क्या साथीहरू। अब चाहिँ सिजनै हो यो किरा लाग्ने चाहिँ। अब मेरोमा चाहिँ सुरु भइसकेको साथीहरू यो किरा लाग्नलाई। ऊ खस्यो, कहाँ खस्यो ऊ? यस्तो पुरा खाँदै हग्दै खाँदै हग्दै यहाँ खस्यो। यसलाई त मारी खुट्टाले कुल्च्याएर ल यस्तो खालको किरा लागेको कि साथीहरू। बिहान मैले कति धेरै मार्यो है, तर यो सिजनमा चाहिँ जति त्यो औषधिहरू हाले पनि हट्दैन क्या, यो लाग्ने सिजनै हो। हेर्नुहोस् त सबै यसरी खाइदिएछ कि। हेर्नु न कोपिलाहरू यसरी खाइदिएपछि त अनि फुल कसरी फुल्नु त नि साथीहरू है। अबको सिजनमा चाहिँ फुल फुले पनि राम्रो फुल्दैन क्या साथीहरू। यो सबै यो किराहरूले खाइदिने भएर चाहिँ पुरा फुल्दैन क्या फुलहरू पनि। अनि हेर्नुहोस् न, म चाहिँ आज कति दिन भयो मेरो यो फुलहरूलाई सफा गर्न नपाएको। यस्तो सुकेको फुलहरू चाहिँ टन्नै हो क्या, यिनीहरूलाई चाहिँ हटाइदिनु पर्छ है यसरी। कति धेरै दिन भयो क्या मैले यो सफा गर्न नपाएको फुलहरूलाई चाहिँ। फुलिसकेको फुलहरू चाहिँ यसरी भाँचेर फालिदिनुपर्छ साथीहरू है। यसको उस कहाँ गयो? ल
अहिले किरा हुन नि सक्छ नि।
अबै किरा त कति हो कति हो, बिहान मैले कति धेरै मार्यो। अँ यो फुलको भित्रभित्र कति धेरै छ क्या किराहरू। हजुरहरूको जेरेनियम फुलहरूमा किरा लाग्न सुरु भयो कि भएन साथीहरू? मेरो चाहिँ पुरा सुरु भइसक्यो है। मैले चाहिँ हटाइदिएँ सुकेको फुलहरूलाई पनि। हेर्नुहोस् न खाँदै यसरी हग्दै गर्छ कि। के कति छ कति छ यो किराहरू त भित्रभित्र त। यतातिर नि सुकेको फुल रहेछ। सफा गर्न नभएर साथीहरू आफू चाहिँ हिँडेको हिँडे गर्न परेर कोपिला नै खाइदिन्छ अनि मजाले फुल्नै पाउँदैन के अबको टाइममा चाहिँ। औषधिहरू हाले पनि राम्रोसँग नि सबै मर्दा नि मर्दैन साथीहरू यो जेरेनियमहरू चाहिँ, यो किराहरू चाहिँ। हेर्नुहोस् न यसको नि यसरी खाइदिएर हेर्नु त, यस्तो नराम्रो बनाइदिन्छ साथीहरू है किरा लागेर। मैले चाहिँ पोहोर चाहिँ एकदमै धेरै औषधि पनि हालेको साथीहरू, तर नजाँदो रहेछ क्या, नहट्दो रहेछ। औषधि हालेको त एक दुई दिन चाहिँ अलिकति देखिँदैन, देखा पर्दैन, त्यसपछि फेरि त्यस्तै हो सुरु हुन्छ क्या। सुकेको फुलहरू चाहिँ सफा गरिदिएँ साथीहरू मैले चाहिँ। यो रेडको त कति धेरै हो झन्। यतापट्टि पनि अब चाहिँ जेरेनियम फुलहरूमा चाहिँ फुल फुल्नलाई चाहिँ अलिकति कम हुँदै जान्छ साथीहरू है। जाडो महिनाको जसरी मजाले फुल्दैन अबको दिनहरूमा चाहिँ यो जेरेनियमहरू चाहिँ। अब चाहिँ बर्खा लाग्यो नि साथीहरू है।
मैले चाहिँ यो बिउको लागि राखेको। बिहान मैले यति तिनवटा निकालेँ साथीहरू, यहाँ घाममा सुकिरहोस् भनेर त्यहाँ राखिदिएको छु है। आधा फुलिसक्यो, आधा चाहिँ फुलिरह बिचरा। यस्तोहरूलाई चाहिँ भाँचेर फाल्न पनि माया लाग्ने क्या फेरि, तर भाँचेर फाल्नै पर्छ साथीहरू है। यो नि कस्तो ह्याङ्गिङ जस्तै हुन्छ कि साथीहरू, ह्याङ्गिङ त होइन तर कस्तो फैलिन्छ क्या यसको बोट चाहिँ, लोकल चाहिँ होइन यो चाहिँ है। यो पनि सेम कलर नै हो साथीहरू। मैले चाहिँ तिनवटा गमलामा रोपेको थियो। यो दुइटामा चाहिँ यतिको फुल्दैछ। यो एउटामा चाहिँ साथीहरू, यो एउटा मात्रै हो, यो चाहिँ यतापट्टिको हो। हेर्नुहोस् न, यो किराले खान्छ खान्छ होइन साथीहरू। अनि यो सेतो सेतो देख्दै हुनुहुन्छ नि, यो सेतो सेतो यो चाहिँ अन्डा हो क्या साथीहरू। यसरी अन्डा पारेर जान्छ क्या साथीहरू। अनि यसरी अन्डा पारेपछि त कति हो कति हो बच्चाहरू निस्किने त। अघि बिहान सानो सानो खालको कति धेरै निकालेँ क्या मैले चाहिँ। हेर्नुहोस् न, यसको चाहिँ अहिले कोपिलाहरू कस्तो मजाले हाल्दैछ यसरी। अब यो कोपिला त कहाँ फुल्न पाउँछ त नि साथीहरू, फेरि सब खाइदिन्छ किराले। फेरि यस्तो किरा लाग्न सुरु भइसक्यो, यस्तरी प्वाल प्वाल बनाएर भित्रको त्यो यो फुलको यो गुदीहरू सबै खाइदिन्छ क्या थुङ्गाहरू। यहाँ पनि यसरी प्वाल पारेर यसरी खाइसक्यो है। है। अब यो फुल फुल्यो भने राम्रै फुल्दैन, छ्यान्द्राङ्ग खालको फुल्छ क्या। यो पनि आइभी ह्याङ्गिङमा हो साथीहरू है।
यहाँ प्वाल, अनि यहाँ पनि।
क्या? यो चाहिँ डार्क रेडमा, यो र यो चाहिँ सेम सेम कलरको हो। अनि यो चाहिँ मैले यसपालि नर्सरीबाट ल्याएको नयाँ कलर है। यो चाहिँ यतिको फुल्दैछ। अनि बिस्तारै बिस्तारै कोपिलाहरू पनि हाल्दैछ साथीहरू है। सुरुको चाहिँ यतिको मजाले फुल्यो, यो सबै सुरुको हो कि साथीहरू। ल्याउने बेला चाहिँ एउटा फुल्दै थियो, त्यसपछि कोपिलाहरू हालेर मजाले फुल्यो। अनि फेरि यसरी हाँगाहरू हालेर यसरी कोपिलाहरू हाल्दैछ साथीहरू है। अनि यो चाहिँ भयो ओरेन्ज कलरको। यिनीहरूमा लगभग लगभग फुल फुल्न कम भइसक्यो साथीहरू। अस्ति मैले सबै सफा गरिदिएँ, अनि त्यसपछि एउटा मात्र हाल्दैछ कोपिला, त्यही पनि यसरी किराले खाइदियो भने चाहिँ यसरी फुल्छ क्या साथीहरू, सब खाइदिन्छ, एउटा एउटा पत्ता मात्रै यसरी फुल्छ, त्यही पनि राम्रै फुल्दैन के। यस्तो हुन्छ किरा लागेपछि चाहिँ। ल, यिनीहरूको चाहिँ कोपिलाहरू हाल्दैछ है। यसपालि चाहिँ मेरो यो बेबी पिङ्क चाहिँ त्यति मजाले फुल्न पाएन क्या साथीहरू, सबै हाँगा भाँचेर लगेर चाहिँ धेरै बोटहरू बुस्सी भए पो बुस्सी भएर फुल्छ त नि साथीहरू है। एउटा दुइटा हाँगाहरू हुन्छ नि, त्यसमा चाहिँ फुलहरू त्यति खासै फुल्न पाउँदैन नि त, बोट बुस्सी भए पो मजाले फुल्न पाउँछ त। सबै मेरो यो हाँगाहरू चोरेर लगेर चाहिँ साथीहरू यसपालि चाहिँ मजाले फुल्नै पाएन के। अनि हाम्रो पोखरातिर चाहिँ आज कति दिन भयो मौसम त्यति राम्रै छैन भनेको, आज नि पानी पर्दैछ साथीहरू, चिसो चिसो मसिनो खालको पानी पर्दैछ के, ऊ मसिनो खालको। ए, यहाँ बच्चाहरू लड्दैछ दुईजना। अनि यो हेर्नुहोस् न, सिङ्गल पेटलमा है, सेतो खालको ग्रो ब्यागमा रोपेको साथीहरू है, राम्रोसँग फुल्नै पाउँदैन क्या यहाँ। त्यो पानी पर्ने बेलामा चाहिँ बलेनीको पानी पुरा मजाले झर्छ क्या यो यसमा चाहिँ। अनि त्यसपछि बिचरा यो चाहिँ राम्रोसँग फुल्नै पाएको थिएन। यो अहिले चाहिँ त्यति ठुलो पानीहरू परेको छैन क्या, मसिनो मसिनो पानी दिनदिनै परिरह, ठुलो पानी चाहिँ परेको छैन, त्यही भएर चाहिँ यो चाहिँ यत्तिको फुल्दैछ है। कस्तो राम्रो फुल्दैछ। अब चाहिँ फेरि किराले फेरि खत्तमै बनाउँछ। कोही बोटमा चाहिँ सरेको छैन, कोही बोटमा चाहिँ छपक्कै छ कि साथीहरू। अब सबैमा सरिजान्छ नि फेरि, एउटा एउटा बोटमा किरा लाग्न सुरु भएपछि त सबैमा सुरु हुन्छ कि, फेरि फैलिन्छ। ल, यतिको फुल्दैछ जेरेनियमहरू चाहिँ। यिनीहरूलाई चाहिँ यसरी झारेँ साथीहरू, मैले चाहिँ सबै सफा गरेँ। अनि त्यसपछि सुकेको पातहरूलाई पनि यसरी, पहेँलो भएको पातहरू चाहिँ धेरै राख्नु हुँदैन कि साथीहरू है, हटाइहाल्नुपर्छ। अब कामै हुँदैन यसको, नहटाइँदा। अनि काम लाग्ने कुरालाई भए पो बोटमा राखिराख्नु हुन्छ, यसको कामै छैन साथीहरू। अनि निकालिहाल्नुपर्छ क्या यस्तोहरूलाई, यस्तो पहेँलो भएको पातहरू अनि सुकेको फुलहरू हटाइहाल्नुपर्छ साथीहरू हामीले चाहिँ है। यस्तोहरू राख्यो भने चाहिँ हाम्रो चाहिँ भर्खरै फुल्न लागेको फुलहरूले चाहिँ पाउनुपर्ने इनर्जीहरू सबै यिनीहरूले लिएर बसेको हुन्छ क्या। त्यही भएर चाहिँ यस्तो सुकेको फुलहरू, फुलिएर सुकिसकेको फुलहरू सब हटाइदिनु पर्छ कि। अनि त्यस्तो पातहरू बेसी पनि राख्न हुँदैन क्या साथीहरू। हाम्रो यो फुलहरूलाई चाहिँ हावाहरू छिर्ने खालको ठाउँहरू चाहिन्छ के। पुरा के भन्छ अरे, पातै पात मात्रै हौसेको पातहरू पनि राख्नु हुँदैन क्या साथीहरू बेसी मात्रामा। यो ह्याङ्गिङमा हेर्नुहोस् न, यो पनि कस्तो मिठो कलर छ नि रेडमा है। बिचरा यता कुना कुनातिर नि यस्तरी लुकेर फुल्नु पऱ्यो है। कस्तो राम्रो एउटा फुल्दैछ। यो कलर पनि कस्तो मिठो कलर छ नि साथीहरू है। यो र त्यहाँ भुइँमा राखेको चाहिँ सेम सेम कलर हो, तर त्यो चाहिँ सिङ्गल पेटलमा, यो चाहिँ डबलमा हो साथीहरू। अनि यो चाहिँ लोकलमा यस्तो मजाले, मलाई त झन् हाइब्रिडमा भन्दा लोकलमा पो मनपर्छ त साथीहरू। आजकल चाहिँ बोट अग्लो भए पनि फुलको थुङ्गाहरू के कति ठुल्ठुलो फुल्छ के। यसको हेर्नुहोस् त, यसको नि यसरी खाइसक्यो साथीहरू किराले है। अब चाहिँ कति हो कति हो किराहरू त टन्नै लाग्छ साथीहरू किराहरू चाहिँ। अब चाहिँ कोपिलाहरू चाहिँ बिचरा मजाले हालिरहेको हुन्छ यसरी, अनि यो हालेको कोपिलालाई धरी राम्रोसँग फुल्न पाउँदैन के, सबै किराले खाइदिएर चाहिँ मजाले फक्रेर फुल्न पाउँदैन नि त। अनि कस्तो छ्यामड्याङ्ग खालको फुल्छ क्या, नराम्रो खालको। अनि त्यसपछि यतापट्टि चाहिँ मेरो जेरेनियमको बिरुवाहरू, यो चाहिँ है अहिले चाहिँ मेरो जेरेनियमको बिरुवाहरू चाहिँ यत्रो यत्रो भएको छ साथीहरू है। यो चाहिँ ह्याङ्गिङमा मजाले कोपिला हालेर फुल्दैछ है। अनि यो चाहिँ अघि मैले देखाएको डार्क रेडको बिरुवा हो यो चाहिँ है। यिनीहरू चाहिँ सबै सेलमा छ साथीहरू है। मेरो यो फुलहरू चाहिँ सबै टिकटकबाट अर्डर हुन्छ क्या साथीहरू है। यो चाहिँ सबै जेरेनियमको बिरुवाहरू। यतापट्टि चाहिँ सानो खालको छ, माथि सानो खालको चाहिँ खासै धेरै छैन अहिले चाहिँ। मेरोमा नि यो ठुलो खालको ग्रो ब्यागमा पनि बिरुवाहरू चाहिँ खासै धेरै छैन अहिले चाहिँ, सबै लगिसक्यो के। अब चाहिँ यति बाँकी भएको छ। अनि यो चाहिँ मेरो रोज जेरेनियम हो साथीहरू है। अस्ति एकजना सिस्टरसँग मैले चाहिँ मेरो जेरेनियमसँग चाहिँ एक्सचेन्ज गरेको के, साटेर ल्याएको है। अनि मैले चाहिँ रिपोर्टिङ गरेको साथीहरू। यो रोज जेरेनियमको फेरि बोट फेरि कति, यो चाहिँ बिरुवा कति सानो रहेछ के, लास्टै माथिबाट यो हालेकै छैन के। बच्छ कि बच्दैन, बच्छ कि बच्दैन थाहै छैन साथीहरू। जरा पनि सानो सानो रहेछ है। यो चाहिँ सबै मेरो जेरेनियमहरू यहाँ पनि फुल्दैछ। यो पनि लोकलमा हो साथीहरू, रेड र व्हाइटको भेरिएसनमा है। यसमा यिनीहरूमा चाहिँ किरा चाहिँ लागेको छैन है। हेर्नुहोस् न कति धेरै के, कति बुसी भएर फुल्छ नि अब यो चाहिँ। यिनीहरूको पनि यिनीहरूतिर नि सरिसक्यो रहेछ साथीहरू जेरेनियम त है, यसरी खाइदिए किन नसर्नु, सबैमा सरिसक्यो नि अब त यो सबैतिर फैलिन्छ के। सुकेको फुलहरूलाई चाहिँ यसरी भाँचेर फालिदिनु पर्छ साथीहरू। अनि
फुलहरू त्यो उसमा हालिदिउँ।
किन फाल्ने, यो त उसमा हाल्ने, मल बनाउने हो नि, मैले मल बनाउँछु नि बाल्टिनमा हालेर। ल यो गमला चाहिँ हल्का खालको छ क्या साथीहरू। यो के भन्छ अरे प्लास्टिकको गमला हो नि त, अलिकति हावा चल्ने बित्तिकै बङ बङ ढालिदिन्छ के। अस्ति पानी पर्ने बेला नि तिमीहरूले त्यहाँ ढालेर ल्याएको नि है, यही गमला हो के, कस्तो ढालिदिन्छ कि। त्यही भएर मैले त्यो ठाउँमा नराखेको, यतापट्टिको साइडमा राखेको, यहाँ चाहिँ ढाले छैन साथीहरू। त्यहाँ चाहिँ डाइरेक्ट कस्तो हावा चल्छ नि त, यता त यस्तो छ ठाउँ, अनि त्यही भएर यता चाहिँ खासै हावा चल्दैन। त्यही भएको कारणले चाहिँ मैले यसलाई चाहिँ यो गमलालाई चाहिँ यहाँ राखिदिएको छु साथीहरू है।
हजुर, हामी उतालेको
यो पनि तिनवटा गमलामा छ साथीहरू है, तिनवटा होइन यो दुईवटा गमलामा छ। यो एउटा भयो, अघि देखाएको एउटा भयो है। यो रेड र व्हाइटको भेरिएसनमा पनि कस्तो राम्रो छ नि साथीहरू यो पनि। अनि यो भयो मेरो जेरेनियमको बिरुवाहरू, एउटा पिङ्क फुल्दैछ यहाँ।
अनि यहाँ छ अर्को सानोमा, सानो पोलीको साथीहरू, यो चाहिँ है तल पनि छ। अनि यो चाहिँ अस्ति मैले जेरेनियमको बिउहरू जमाएको छु कि साथीहरू, तर उम्रिन्छ कि उम्रिँदैन है थाहा छैन, तर जमाइदिएको चाहिँ छु है। अनि यसपालि चाहिँ मेरो लिली फुल चाहिँ यसरी फुल्न लाग्छ साथीहरू, कोपिला हालेर है, कोपिला हालेर फुल्न लाग्छ साथीहरू। यसपालि मेरो एजेलिया चाहिँ राम्रोसँग फुल्दै फुलेन हो साथीहरू, के भएको यसपालि चाहिँ। यिनीहरू चाहिँ कोपिला हालेर फुल्न सुरु भइसक्यो। हामीले चाहिँ साथीहरू सिडबाट भन्दा नि यस्तो कटिङबाट चाहिँ एकदमै चाँडै हुन्छ कि, एक महिनाभित्रमै फुलिसक्छ कि बिरुवा रेडी भएर पनि। सिडबाट चाहिँ एकदमै धेरै टाइम लाग्छ, कम्तीमा 4-5 महिना चाहिँ लाग्छ फुल्नलाई। मेरो त पोहोर त्यस्तै भयो त साथीहरू, हजुरहरूकोमा के हुन्छ है। मैले चाहिँ पोहोरको वैशाख जेठतिर राखेको, भदौतिर फुलेको के। यत्तिको फुल्दैछ मेरो जेरेनियमहरू चाहिँ। ल एउटा कुरा देखाउँछु ल साथीहरू म, हेर्नुहोस् न, मैले अस्ति रोपेको यो जुकुनी फर्सीको चाहिँ यसरी फलिसकेको साथीहरू देख्न सक्नुहुनेछ है। हेर्नुहोस् न, यी माथि माथि पनि सानो सानो यसरी कोपिला हालेर यी बचिलाहरू हाल्दैछ साथीहरू। अनि यताको पनि यसरी बचिलाहरू हाल्दैछ, कति धेरै टन्नै है। कस्तो खुसी लाग्यो क्या साथीहरू। म चाहिँ फल्छ कि फल्दैन, मैले चाहिँ फर्स्ट टाइम रोपेको हो नि त, अनि फल्छ कि फल्दैन सोचिरहेको त फाइनल्ली फल्यो क्या। यो चाहिँ लामो खालको रहेछ, अर्को डल्लो खालको नि हुँदो रहेछ नि साथीहरू। मैले चाहिँ लामो खालको देखिरहेको थियो, अनि लामो खालको हो कि डल्लो खालको हो सोचिरहेको थियो, लामो खालको नै पऱ्यो साथीहरू। यो एउटा चाहिँ ठुलो नै भइसकेछ साथीहरू है। अनि यहाँ पनि छ मेरो जेरेनियमको, यहाँको चाहिँ मैले यसरी गाडिदिन्छु कि जहाँ पाइ त्यहीँ, अनि गमलाको छेउछेउतिर त्यसरी गाडिदिन्छु क्या। अनि यसरी फलिसक्यो, फल्न सुरु भइसक्यो साथीहरू जुकिनी फर्सी पनि। यो चाहिँ अस्ति भर्खर रिपोर्टिङ गरेको नि त साथीहरू मैले, अनि कोपिला हालिसक्यो यसमा पनि है। अनि यिनीहरूमा पनि कोपिला हालिसक्यो साथीहरू है। यसरी हामीले चाहिँ कटिङबाट सारेको बिरुवाहरू चाहिँ एकदम चाँडै कोपिलाहरू हाल्छ कि माथि सानै बोटमा फुल्छ कि साथीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ बेला बेलामा कटिङहरू चाहिँ सारिराख्नुपर्छ। त्यही पनि अब चाहिँ यो जेरेनियमको कटिङहरू चाहिँ नसार्दा हुन्छ साथीहरू, अब चाहिँ छुँदै नछोए हुन्छ है, सर्दैन अब चाहिँ है। हाम्रो यो जेरेनियम फुलहरू चाहिँ अस्ति मजाले पानी परिराख्ने टाइममा चाहिँ मजाले फुल्ने, मजाले सर्यो साथीहरू है। अबबाट चाहिँ यो जेरेनियमको बोटहरूलाई अनि यो जेरेनियमको कटिङहरू चाहिँ नगर्दा हुन्छ, नचलाए पनि हुन्छ साथीहरू है। अनि बर्खाको सिजनमा झन् नचलाए पनि हुन्छ। यो भदौ साउनको अन्तिमतिर भदौ लागेपछि चाहिँ बल्ल जेरेनियमको कटिङहरू सर्छ साथीहरू मजाले है। तर मेरो चाहिँ जहिले सार्दा पनि सरिरहेको हुन्छ साथीहरू। तर यो बर्खाको टाइममा चाहिँ हाम्रो यो जेरेनियम फुलहरूलाई चाहिँ नचलाइकन राख्दा पनि हुन्छ। यो मलहरू थप्ने अनि त्यस्तोहरू चाहिँ नगर्दा हुन्छ साथीहरू है। झोलमलहरू चाहिँ बरु टाइम टाइममा हाल्दा हुन्छ। झोलमल पनि त्यो हाम्रो यो जाडो महिनामा यो यसको सिजनको जस्तो मजाले अलिकति बाक्लो गरेर हाल्नु हुँदैन साथीहरू, पातलो गरेर हाल्नुपर्छ कि, किनभने अब चाहिँ गर्मी लागिसक्यो नि त। अनि गर्मीको टाइममा चाहिँ मैले चाहिँ पिनाको झोल हाल्ने गर्छु कि साथीहरू। अनि पिनाको झोल चाहिँ एकदम गर्मी हुन्छ नि त, अनि गर्मीमाथि गर्मीको सिजनमा गर्मी चिजै हालिदियो भने त बोटहरू चाहिँ मर्छ कि साथीहरू, धेरै गर्मी पनि हुनु हुँदैन। अनि त्यही भएर चाहिँ पिनाको झोल मलहरू यदि हाल्नुभयो भने चाहिँ पातलो गर्दा हुन्छ कि, एउटा बाल्टिनमा एक मग के भन्छ अरे पिनाको झोल हाल्दा हुन्छ मजाले। अनि झोलमल चाहिँ बेला बेलामा टाइम टाइममा चाहिँ हाल्दा हुन्छ साथीहरू। जुनै पनि फुलको लागि चाहिँ इन्डोर प्लान्ट होस् या आउटडोर प्लान्ट होस्, दुवैको लागि चाहिँ झोलमल चाहिँ एकदम बेस्ट हो। तर चाहिँ त्यसलाई चाहिँ कसरी हाल्नुपर्ने हो भनेर चाहिँ मिलाएर जान्नुपर्छ साथीहरू है। पानी परेको परे परेको परे मसिनो खालको पानी परेको क्या साथीहरू। म चाहिँ झन् लुगा झन् यति धेरै धोएको थियो आज चाहिँ, झन् कस्तो पानी परिदियो के। अस्ति मैले सारेको जेरेनियमको कटिङहरू चाहिँ यत्तिको भयो साथीहरू है। यहाँ चाहिँ यिनीहरू चाहिँ मर्दैन साथीहरू, यो पातहरू चाहिँ यसरी सुक्छ होइन, सुकेको पातहरूलाई चाहिँ अब पुरा हटाइदिनुपर्छ साथीहरू। माथि माथिको चाहिँ सबै हरियै छ, यिनीहरू चाहिँ सरिसक्यो लगभग लगभग चाहिँ। जरा हाल्यो कि हालेन खै कुन्नि साथीहरू, जरा हाल्नु पर्ने हो। यिनीहरू चाहिँ सबै सरिसक्यो जस्तो छ, हरियै छ बोट चाहिँ है। के भन्छ अरे, नसरेको बिरुवाको चाहिँ साथीहरू डाँठ कुहिँदै आउँछ क्या, यिनीहरूको चाहिँ डाँठ पनि हरियो हरियो नै छ साथीहरू है। ल यिनीहरू चाहिँ सर्छ होला, मैले चाहिँ एकदमै राम्रो खालको माटोमा रोपिदिएको छु नि त साथीहरू, सर्छ होला सर्न चाहिँ। मैले चाहिँ यहाँ चाहिँ माटो, पत्कर, बालुवा यति नै मिसाएको छु कि यस्तो माटोमा चाहिँ चाँडै बिरुवाको जराहरू हाल्छ क्या साथीहरू, अनि मर्दैन। ल म चाहिँ आज दिनभरि घरमा नै हुन्छु साथीहरू है। यत्तिको देख्दो रहेछ यहाँ साइडबाट चाहिँ। ल आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू है। अनि मेरो यो सबै फुलहरूलाई पनि मैले चाहिँ यो बाल्टिनमा यसरी हालिदिन्छु कि साथीहरू, अनि कम्पोस्ट मल बनाउँछु है। अनि यो पातहरू भयो सधैँ नै निस्किरहेको हुन्छ यति यति चाहिँ। मैले अस्ति भर्खरै निकालेँ साथीहरू कम्पोस्ट मल चाहिँ, एकदम मजाले पाके, के भन्छ अरे कुहिएको रहेछ के। ए अझै पनि त्यो निकालेर पनि भरिन आँटिसक्यो साथीहरू है। एकदम धेरै निस्किन्छ नि त यो फुलको, यसरी प्याटलहरू खसेको हुन्छ बिहान बढार्ने बेलामा डस्टबिन भरिभरि निस्किन्छ कि यो धुलोहरू। अनि त्यसले गर्दा पनि अनि यो फुलको अब यो सुकेको फुलहरू पनि हटाउनै पर्यो, अनि त्यसपछि सुकेको पातहरू पनि हटाउनै पर्यो। त्यसले गर्दा चाहिँ एकदमै धेरै निस्किन्छ क्या। त्यही भएर चाहिँ मैले चाहिँ यो जे के भन्छ अरे कम्पोस्ट मल निकालेको 3-4 दिन भयो होला, त्यतिमै भरिन लाग्छ साथीहरू फेरि है। तर चाहिँ यसलाई चाहिँ 20-25 दिन चाहिँ राख्नै पर्छ त्यो भाँडामा चाहिँ, अनि मजाले कुहिन्छ साथीहरू। त्यही मात्रै राख्दा हुँदैन, फेरि त्यसमाथि फेरि एक लेयर माटो हालिदिनुपर्छ, अनि त्यसले गर्दा चाहिँ माटोले गर्दा चाहिँ चाँडै कुहिन्छ क्या साथीहरू है। ल त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो आजको भिडियो चाहिँ के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.